दल दर्ता सम्बन्धी कानुन रातोरात होइन आउँछ। हिजोको सायद अलिकति तितो अनुभवले होला, हिजो राष्ट्राध्यक्षहरूले बेला बेलामा।
राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बसेर नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको मर्म र भावनामाथि प्रहार गरी नेकपा एमालेको राजनीति गरेको भन्दै साँझपख राष्ट्रपतिको राजीनामा माग। आउँदो चुनावमा सिट बाँडफाँडको लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूको साँझपख बालुवाटारमा बैठक जारी। आउँदो चुनावको लागि समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो, विद्रोहको धम्कीदेखि पार्टी छोड्नेको चेतावनीसम्म। नेपाली काङ्ग्रेसभित्र विद्रोह सुरु। काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारले दिने अंश होइन भन्दै प्रधानमन्त्री देउवालाई धम्की। चुनावको मुखैमा साँझपख घन्टी र शङ्ख बजाउँदै राप्रपा र रविन्द्र मिश्रले गरे पार्टी एकता। नेकपा माओवादी पार्टीबाट ह्याट्रिक गरेका प्रभु शाह नेकपा एमालेबाट चुनाव लड्दै पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेसम्मकै ठूलो झड्का। फेरि चुनावको मुखैमा अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ टुडो आज नेपाल भ्रमण गर्दै भित्रभित्रै एमसीसीको देउवासँग सहकार्य गर्ने। शक्तिशाली देश युक्रेनमा भएको जनमत सङ्ग्रह जित भएको रुसको दाबी विलयको प्रक्रिया अगाडि बढाउँदै। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्मार्ट टिभीको एक सर्ट न्युजमा हजुरहरूलाई हार्दिक स्वागत छ। दिनभरका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला, सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस्, अब लागौँ आजको पहिलो समाचार। नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको मर्म र भावनामाथि प्रहार गरी व्यवस्थालाई नै चुनौती दिन खोजेको भन्दै साँझपख राष्ट्रपति विद्यादेवी भण्डारीको चौतर्फी आलोचना भइरहेको छ। सङ्घीय संसदको दुवै सदनले दुई पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संसदीय व्यवस्थामाथि प्रहार गरेकी हुन् भने नेकपा एमालेको योजना अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई पटक पारित भएको विधेयक प्रमाणीकरणको 15 दिने संवैधानिक अवधि गुजारेर शीतल निवासमै थन्काएकी हुन्। यसअघि पनि नेकपा एमालेकै आग्रहमा संविधानको धारा 113 को उपधारा 3 दुरुपयोग गर्दै नागरिकता विधेयक फिर्ता गरेकी थिइन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको विधेयक संसदीय संसदको दुवै सदनले पारित गरी भदौ 20 गते राष्ट्रपति कार्यालयमा पेश समेत गरेको थियो भने राष्ट्रपति कार्यालयमा पेश भएको 15 दिनमा राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 4 अनुसार विधेयक प्रमाणीकरण गर्नुपर्ने थियो, तर राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्थालाई नै उल्लङ्घन गर्दै 15 दिन गुजारेर विधेयक प्रमाणीकरण नगरे। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको छ भने प्रतिनिधि सभातर्फ प्रत्यक्षमा लगभग सिट बाँडफाँडमा सहमति गरेका सत्ता गठबन्धनका शीर्ष नेताहरूले नै मिल्न बाँकी रहेको छ। केही प्रतिनिधि सभा क्षेत्र 330 प्रदेश सभा क्षेत्रमा कुन कहाँबाट दलले उम्मेदवारी दिने भन्ने सहमति जुटाउन समेत छलफल गर्न लागेका छन्। सत्ता गठबन्धन बीच आपसी सिट बाँडफाँडका विषयमा छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक सुरु भएको राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले बताएका छन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चाका शीर्ष नेताहरू समेत सहभागी भएका छन्। सत्ता गठबन्धनले फुलपाती अघि नै सिट बाँडफाँडमा सहमति गरिसक्ने छलफललाई केही दिन यता तीव्रता समेत दिइरहेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख राजनीतिक पार्टीहरूमा समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीले चरम असन्तुष्टि पैदा भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा लोसपा लगायतका प्रमुख राजनीतिक पार्टीमा समानुपातिकको नाममा शीर्ष नेताका आफन्त र पहुँचवालाले अवसर पाएको भन्दै असन्तुष्टि बढेको छ। यद्यपि यस्तो असन्तुष्टि कतिपय पार्टीमा बाहिरी छतासुल्ला भएको छ भने कतिपय पार्टीमा भित्रभित्रै भुसको आगोसरी फैलिएको छ। यसै क्रममा असन्तुष्टि पक्षले संविधानको मर्म अनुसार समानुपातिक निर्वाचन प्रणालीलाई व्यवहारमा सही ढङ्गले कार्यान्वयन गर्न नसकेको भन्दै शीर्ष नेतृत्वको समेत चर्को आलोचना गरिरहेका छन्।
देशका सबै वर्ग जनजातिलाई संख्याका आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने अवसर दिलाउन संविधानमै समानुपातिक प्रतिनिधित्व व्यवस्था गरिएको छ भने तर राजनीतिक दल र तिनका नेतामाथि संविधानको उक्त भावना र मर्म विपरीत आफन्त नातागोता पहुँचवाला लगायत समानुपातिक अवसर दिएर खास समानुपातिकको अवसर पाउनुलाई वञ्चित गराइएको आरोप लाग्दै आएको छ। कतिपय नेताहरूले विभिन्न राजनीतिक पार्टी तिनका नेताहरूमाथि लाग्दै आएको आरोप सही साबित हुन समेत पुगेको छ भने नेपालमा समानुपातिकको अवधारणा 2064 साल संविधान सभा चुनाव समेत प्रयोगमा ल्याइएको छ। सरकारको नेतृत्व समेत गरेको नेपाली काङ्ग्रेसमा समानुपातिक सूचीप्रति सबैभन्दा बढी असन्तुष्टि देखिएको छ भने काङ्ग्रेसको शेखर कोइराला र गगन थापा समूहले समानुपातिक सूचीप्रति आपत्ति जनाउँदै सार्वजनिक रूपमै विद्रोहको चेतावनी समेत दिएका छन्। विद्रोहको शेखर गगन आफै नबोले पनि उनीहरू निकटका नेताहरूले छुट्टै बैठक नै बसेर पार्टी कार्यालयमा धरना दिनेदेखि चुनाव नै बहिष्कार गर्ने सम्मको धम्की दिइरहेका छन्। शेखर गगन पक्षका गतिविधि नियालेर संस्थापन पक्षले भने उनीहरूका गतिविधि अतिविव्यक्ति पार्टी र मूल्य र मान्यताप्रति रहेको भन्दै आरोप समेत लगाएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई धम्की दिएका छन्। सभापति शेरबहादुर देउवालाई एक पत्र लेखी उनले समानुपातिकतर्फ अंश र वंश अर्थ प्रेरित उम्मेद्वारलाई राख प्रत्यक्षतर्फका उम्मेद्वारलाई समस्यामा पर्ने बताएका छन्। समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउन लायक जाति समुदाय क्षेत्र तथा व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारको रूपमा प्रस्ताव गरिनुपर्ने उनको भनाइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीको आदर्श र मर्म विपरीत पहुँचवाला नातागोता वंश परिवार आसेपासे तथा अर्थ बचत सूचित पात्रहरूलाई प्रस्ताव गरेको भन्दै उनको टिप्पणी समेत रहेको छ। समानुपातिक उम्मेद्वार चयन गर्दा पार्टीभित्रको खास गुट, खास परिवार, खास नेताहरूको दावेदारीलाई प्राथमिकता दिएको उल्लेख गर्दै नेता कोइरालाले रोष प्रकट समेत गरेका छन्। समानुपातिक सिट भएको पत्नी तथा परिवारलाई दिने अंश नभएको बताउँदै आज उनले केन्द्रीय कार्यालयमा बुझाएको पत्रमा समानुपातिक अंश र वंश अर्थ प्रेरित उम्मेद्वारलाई प्रस्ताव गरिँदा त्यसको दुष्प्रयास अप्रत्यक्ष अगाडि लड्ने उम्मेद्वारहरूलाई समेत चेतावनी दिएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र र नेतृत्व समूह राष्ट्रिय प्रजातन्त्र पार्टीबीच आज एकता भएको छ। आज बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रममा राप्रपा अध्यक्ष मिश्र नेतृत्व वृहत ध्रुवीकरण पक्षबीच एकता घोषणा भएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लेङदेन र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर समेत गरेका छन् भने उक्त घोषणा अनुसार मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनेछन् भने मिश्रसँगै आएका अरू नेताहरूको कार्य सम्पादन समिति पदाधिकारी केन्द्रीय समितिमा समायोजन एक हप्ताभित्र लेनदेन र मिश्रले टुङ्गाउने भएका छन्। यस्तै प्रदेश र अन्य तहको समितिको आयोजन गर्नका लागि 4 सदस्य कार्यदल समेत बनाइएको छ। एकता घोषणाका क्रममा बटुकको बस्ती वाचन गर्नुका साथै शङ्ख र घण्टा समेत बजाइएको छ। दर्शकबिन, कहाँदेखि हेर्दै हुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।